नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल पुस 3 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण देश विदेशका उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, विशेषतः हामीले विभिन्न विधाहरूमा देशना गर्ने क्रममा करिब करिब हामीले दानका कथाहरूलाई पनि करिब करिब हामीले संक्षिप्त वा विस्तृत रूपमा हामीले जानकारी त गराइसके र यो जीवनमा हामीले कसरी चाहिँ ती धर्महरूलाई सुनेर ग्रहण गरेर धारण गरेर हामीले आफ्नो जीवनलाई सुधार्न सकिन्छ, ती धर्म कर्मलाई हामीले जीवनमा कसरी पालन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने जस्ता कुराहरूलाई पनि हामीले हिजो अलिकति चस्स छोएँ र कथावस्तु पनि एउटा प्रस्तुत गरियो। त आज तपाईहरूको लागि देशना गर्नु पर्दाखेरि ती धर्मधर हुनको लागि, बन्नको लागि भगवान बुद्धले देशना गर्नुभएका धर्महरूलाई हामीले आफ्नो हृदयमा धारण गर्नुपर्छ, त्यसलाई पालन गर्नुपर्छ, त्यसलाई आचरण गर्नुपर्छ। सुनेर मात्रै, जानेर मात्रै भगवान बुद्धको शिक्षा पूर्ण हुँदैन। यसलाई जब आचरण गरिन्छ, अभ्यास गरिन्छ, पालना गरिन्छ, तब मात्रै पुरा हुन्छ। त्यसैले भगवान बुद्धको धर्म भनेको आचरणीय धर्म, अभ्यास गर्ने धर्म, तब मात्रै भगवान बुद्धको धर्म परिणाममुखी हुन्छ। र त्यो परिणाममुखी हुन्छ भन्दै गर्दाखेरि परिणाम के हुन्छ त? भगवान बुद्धको त्यो धर्मलाई धारण पालन गर्ने बित्तिकै परिणाम त हामीले सत्व प्राणीहरूले, मनुष्य देवताहरूले सुख पाउँछ, शान्ति पाउँछ र शीतल पाउँछ, शीतलता प्राप्त हुन्छ। धम्मं सन्तं, धम्मं शीतलं, धम्मं सुखं। भगवान बुद्धको धर्म, भगवान बुद्धको सद्धर्म, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको मार्ग सन्तं साह्रै शान्त छ, त्यसैले शान्ति मिल्छ, हैन? धम्मं शीतलं, यो धर्मले तपाईलाई शीतलता प्राप्त दिलाउँछ, हैन? अशान्त भइरहेको यो जीवनमा शान्ति दिलाउँछ भने जस्तै यो चाहिँ आकुल व्याकुल ताप र रापमा चेपिएको यो हाम्रो जीवनलाई शीतलता प्रदान गर्दछ, शीतलता प्राप्त गर्दछ।
र अर्को भगवान बुद्धको धर्म, शिक्षा, अनुशासन मार्गले दुःखै दुःखले भरिएको यो जीवन है, दुःखै दुःखले भराउ भएको यो जीवनमा पनि भगवान बुद्धको शिक्षा, अनुशासन, धर्म, कर्मले हामीलाई सुख दिन्छ। किनभने यो धर्ममा सन्तुष्टि छ, सन्तुष्टि मिल्छ, त्यसैले सुख छ, त्यसैले सुख छ। त्यसैले भगवान बुद्धको धर्मलाई धारण गर्ने, पालन गर्ने, अभ्यास गर्ने जसले जीवनमा यो शिक्षा, यो अनुशासन, यो मार्गलाई अपनाए तिनीहरूले सुख, शान्ति र शीतलता प्राप्त गरे, गरेर गए, गरिरहेका छन् र पछि पनि गर्ने नै छन्। किनभने भगवान बुद्धको धर्म आदि, मध्य र अन्तसम्म कल्याण गर्ने धर्म। पहिला पनि यसले कल्याण गरेकै थियो, अहिले पनि यसले कल्याण गरिरहेकै छ र भविष्यमा पनि यो धर्मले अवश्य पनि तपाईलाई कल्याण गर्छ नै, पक्का गर्छ, यसमा कुनै दुई मतै छैन, दुई मतै छैन। त्यसैले भगवान बुद्धको धर्म भनेको चाहिँ सत्व प्राणीहरूको हित सुखको लागि, मनुष्य देवताहरूको हित सुखको लागि, यो लोक उद्धारको लागि, संसार, यो दुःखमय संसारमा संसारबाट पारी तार्नको निमित्त, समुद्र तार्नको निमित्त धर्मको डुङ्गा हैन। त यस्तो सधर्मलाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ र यसलाई धारण गर्नुपर्छ, यसलाई पालन गर्नुपर्छ। तब यसले हामीलाई के शिक्षा दिन्छ, कस्तो शिक्षा दिन्छ त भन्दाखेरि, कस्तो शिक्षा दिएको कारणले गर्दाखेरि सुख, शान्ति र शीतलता प्राप्त हुन्छ त भन्दाखेरि, भगवान बुद्धको सधर्मले, शिक्षाले, अनुशासनले, मार्गलाई हामीलाई कसरी जिउनुपर्छ र कसरी मर्नुपर्छ यो कुरा सिकाउँछ। कसरी जिउनुपर्छ र कसरी मर्नुपर्छ। हाम्रो जीवनमा जन्म लिइसकेपछि जिउनै पर्यो, जन्म लिइसकेपछि मर्नै पर्यो। यो दुईटा कुरा त हामीले अनिवार्य गर्नै पर्छ भनेपछि तपाईको आयु संस्कार अनुसार जति समय छ त्यो अनुसार त तपाई जिउनै पर्छ, हैन? र यो अनित्य संसारमा जन्मेका छौँ भने मर्नु पनि पर्छ। यो जन्म र मरणको यो सिलसिलामा कसरी जिउनुपर्छ र कसरी मर्नुपर्छ भन्ने कुरा भगवान बुद्धको शिक्षाले हामीलाई सिकाउँछ। भगवान बुद्धको शिक्षाले हामीलाई सिकाउँछ। अब कसरी जिउनुपर्छ त भगवान बुद्धको शिक्षा अनुसार हामी कसरी जिउनुपर्छ त भन्दाखेरि, एक त यो मनुष्य जीवन साह्रै दुर्लभ छ। यतिकै हामीले यो दुर्लभ जीवन प्राप्त गरेका होइनौँ। अनन्त पुण्य पारमिताको गुणधर्मले मात्रै हामीले मनुष्य जीवन प्राप्त गर्ने हो। धर्म कर्म गरेरै आएको कारणले गर्दाखेरि हामीले मनुष्य जन्म प्राप्त गर्ने हो। सानोतिनो प्रयास, सानोतिनो पुण्य, सानोतिनो आनिशंस होइन यो मनुष्य जीवन। यसका लागि हामीले थुप्रै पुण्य गरेर आएका छौँ। त्यसैले यो मनुष्य जीवन साह्रै दुर्लभ छ। सितिमिति यो जीवन प्राप्त हुँदैन, यस्तो मनुष्य जीवन सितिमिति प्राप्त हुँदैन। त त्यस्तो दुर्लभ स्वामित्व मनुष्य जुनी हामीले पाएका छौँ, मनुष्य चोला हामीले पाएका छौँ। अब यो जीवनलाई जन्म लिइसकेपछि जिउनुपर्छ र मर्नु पनि पर्छ। प्राप्त भइएको यो दुर्लभ जीवनलाई अब कसरी जिउने र कसरी मर्ने, त्यो सिक्नु पनि, त्यो जान्नु पनि, त्यो बुझ्नु पनि, त्यसरी अभ्यास गर्नु पनि दुर्लभै छ, हैन? त भगवान बुद्धको शिक्षा अनुसार मनुष्य जीवनको भाव अर्थ कसरी व्यक्त गरिएको छ त भन्दाखेरि मनो उत्सानं एते सन्ति मनुष्य। त्यो भनेको के हो त भन्नु मनको उच्चतम उष्णता भएको प्राणी हामी भएकै कारणले हामीलाई मनुष्य भनिएको। मनको उच्च श्रेष्ठ पनि त उष्णता। जसरी एउटा किसानले आफ्नो भूमिमा कुनै बिउ रोप्दाखेरि उष्णता भएको त्यो माटोमा बिउ रोपियो भने त्यहाँबाट पूर्ण परिणाम निस्किन्छ। यदि उष्णता नभएको ठाउँमा हामीले कुनै बिउ रोप्न थाल्यौँ भने त्यहाँबाट पूर्ण फल प्राप्त हुँदैन। त्यसैले एउटा किसानले चाहिँ कुनै बिउ रोप्नको निमित्त माटोलाई उष्ण बनाउँछ, मलिलो बनाउँछ, राम्रो बनाउँछ। यो मनुष्य जीवनको यो मन भनेको पनि एउटा उष्णताले भरिपूर्ण भएको हाम्रो यो मन, जसमा हामीले जस्तो सुकै आफूले चाहनु भयो भने, सकियो भने केसम्म हामीले चाहिँ यसमा बीजारोपण गरेर लिन सकिन्छ त भन्दाखेरि यो मनमा बुद्धत्व ज्ञान पनि यही मनमा हामीले बीजारोपण गरेर लिन सकिन्छ। भनाइको मतलब के हो त भन्दाखेरि यो मनले हामीले प्रयास गर्यो, मेहनत गर्यो, परिश्रम गर्यो भने मनुष्य भनेकाहरू नै बुद्ध बन्छ। कुनै देवी देवताहरू, कुनै प्राणीहरू बन्दैन। बुद्ध कोही बन्छ भने त्यो मनुष्य मात्रै बन्छ। बुद्ध भन्ने बित्तिकै मनुष्य र देवताले पनि पूजा, सत्कार, आदर, गौरव, गुरु, शास्ता मान्न योग्य सत्व प्राणीहरूको लागि उद्धार गर्ने, मनुष्य र देवताहरूको लागि पनि उद्धार गर्नको निमित्त यो संसारमा बुद्धको प्रादुर्भाव हुन्छ। त्यस्ता सम्यक सम्बुद्ध तथागत भगवान शास्ता मनुष्यहरू मात्रै बन्न सक्छ, तपाईँ कुनै देवताहरू बन्न सक्दैन। किन भन्न सक्दैन त भन्दाखेरि अरू प्राणीहरूमा मनको त्यो उष्णता छँदै छैन। बुद्ध बीज रोपेर बुद्धत्व प्राप्त गर्न सक्ने अरू प्राणीहरूमा त्यस्तो मनको उष्णता नै हुँदैन, तर मनुष्यहरूमा त्यो उष्णता हुन्छ। मनुष्यानङ्गे ते सन्ति मनुष्य, यो मन यति उष्णताले भरिएको छ कि मनुष्यहरूको यो मन यति उष्णताले भरिएको छ कि चाहनुभयो भने यो मनमा बुद्धत्व ज्ञान पनि हामीले बीजारोपण गरेर बुद्धत्व प्राप्त गर्न सकिन्छ। यस्तो ऊर्जा, यस्तो शक्ति, यस्तो सामर्थ्यता मनुष्यहरूमा मात्रै हुन्छ। तपाईले सुन्नु भएको छैन होला पक्कै पनि, कुनै देवताले, कुनै ब्रह्माले बुद्ध ज्ञान लाभ गरे भनेर। जति पनि बुद्धहरू भए यो संसारमा सबै मनुष्यहरूले मात्रै बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यो बुद्धत्व ज्ञानको लागि मनुष्यहरूको मन जतिको उष्णता अरू कुनै पनि प्राणीहरूको मनमा हुँदैन।
अरू कुनै पनि प्राणीहरूको मनमा हुँदै हुँदैन, हुनै सक्दैन तपाईँको। त्यसैले उपासक उपासिकाहरू, मनको उष्णता श्रेष्ठतम उत्तम प्रणीत उष्णता भएकै कारणले हामीलाई मनुष्य भनेर भनिन्छ। र यस्तो जीवन, यस्तो उष्णताले भरिएको जीवन, यो दुर्लभ मनुष्य जीवनलाई कसरी जिउनु पर्छ त? कसरी जिउनु पर्छ त? भगवान बुद्धको शिक्षा अनुसार भन्ने हो भने मनुष्यहरूको यानि कि मानव जन्मको रस वा स्वाद, यानि यसको चाहिँ गुणधर्म, यस मनुष्यहरूको स्वभाव, मनुष्यहरूको स्वाद, रस, यानि कि जीवन रस कस्तो हुनुपर्छ त भन्दाखेरि हामी भन्छौँ नि, मानवमा मानवता गुण नै रहेन भने त्यो दानव बन्छ। मनुष्यमा मनुष्यको गुणधर्म रहेन भने त्यो पशुत्वमा झर्छ। त्यसो भए यो मानव जीवनको रस के हो त? जीवन रस, जस्तै हामी धर्म रस भने जस्तो जीवन रस के हो त? त भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ, मनुष्य भएर जन्मिसकेपछि मानव भएर मानव झैँ जिउन सिक्नुपर्छ। अब कसरी जिउनुपर्छ त भन्दाखेरि मानव भएर जन्मिसकेपछि मानवमा मानवीयता गुणधर्म विकास हुनुपर्छ। मानवमा मानवीयता भएन भने त्यो दानव बन्छ, त्यो मनुष्य पशु बन्छ। त्यसैले मानवता गुणधर्म विकास गर्नको निमित्त मान्छेहरूमा मैत्री र करुणाको आवश्यकता पर्छ। मैत्री र करुणाको आवश्यकता पर्छ। यदि कुनै मानव भएर जन्मे तापनि उसले मैत्री र करुणा गुणधर्मलाई विकास गर्दैन भने उसले जीवन जिउन जानेकै छैन। उसले मनुष्य जीवनलाई पशुत्वमा झार्छ, मानवलाई दानवमा झार्छ। त्यसैले मानव भएर मानव चाहिँ जिउनुको निमित्त हामीमा भगवान बुद्धले सिकाउनु भएको शिक्षा, अनुशासन र मार्ग भनेको मैत्री र करुणा, मैत्री र करुणा। त्यसैले मानव एक नम्बरमा हामी कसरी जिउनुपर्छ त भन्दाखेरि मैत्री र करुणा गुणधर्मले युक्त भएर जिउनुपर्छ। मानव भएर जन्मिसकेपछि मानवताको गुणधर्मले जिउने हो भने, नत्र भने तपाईँ मनुष्य भएर जन्मेर पनि मैत्री र करुणा जस्तो मानव जीवनको रस यानि कि जीवन रस नै छैन भने त्यो मनुष्य भएर जन्मिएको कुनै अर्थै भएन, कुनै सारै भएन। सार नभएको, अर्थ नभएको यो जीवनको के मूल्य, के मान्यता? मूल्य र मान्यताबाट विहीन भएर तपाईँ जीवन जिउनुहुन्छ भने त्यो जीवनको कुनै सार र कुनै अर्थै छैन। बेस्वादको जीवन जिएर तपाईँ जीवनमा मिठो स्वाद पाउन चाहनुहुन्छ भने त्यो भ्रम मात्रै हुन्छ। स्वादिलो जीवनको लागि त तपाईँ आफूले पनि मेहनत गरेर, परिश्रम गरेर स्वादिलो गुणधर्महरूको विकास गरेर जिउनु पर्यो नि। त्यसैले भगवान बुद्धले हामीलाई के भन्नुहुन्छ, यो जीवनमा यो जीवन कसरी जिउनुपर्छ त भन्दाखेरि मैत्री र करुणा गुणधर्मले युक्त भएर जिउनुपर्छ। एक, अब तपाईहरुले भन्नु होला मैत्री र करुणा, मैत्री र करुणा हामीले त धेरै सुन्दै आएको यो शब्द। साधारणतया तपाईहरुलाई अर्थ व्याख्या गर्ने हो भने मैत्रीको अर्थ मैत्री भाव यानि कि मित्र भाव। यसको स्वभाव के हो त भन्दाखेरि अरूलाई सुख दिने स्वभाव, आफू लगायत अरूलाई पनि सुख दिने स्वभाव। कस्तो स्वभाव? आफू पनि सुखी हुने र अरूलाई पनि सुखी बनाउने स्वभावलाई चाहिँ मैत्री भनेर भनिन्छ, हैन? र अर्को करुणा भनेको गुणधर्म के हो त भन्दाखेरि आफू आफ्नो र अरूको दुःखलाई निवारण गर्ने स्वभाव, यसलाई करुणा गुणधर्म भनेर भनिन्छ। यसको माने के हुन रह्यो त भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार एक नम्बरको कुरा मात्रै है, 2 नम्बर 3 नम्बर 4 नम्बर त आउन बाँकी नै छ। मानव भएर जन्मिसकेपछि कसरी जिउनु पर्छ त भन्दाखेरि यो मनुष्य जीवनको रस रसिलो भएर जिउनु पर्छ। यसको माने के हो? मैत्री र करुणा गुणधर्मले युक्त भएर जिउनु पर्छ। मैत्री र करुणा गुणधर्मले युक्त भएर जिउनु पर्छ। आफू र अरूको पनि हित सुखको लागि जिउनुपर्छ। आफू र अरूको दुःख निवारणको लागि पनि हामी जिउनुपर्छ। मनुष्य भएर जन्मिसकेपछि यसरी जिउनुपर्छ। आफ्नो मात्रै सुखको लागि जिउने भए त पशुपन्छीहरू पनि जिएकै हुन्छ। आफ्नो स्वार्थको लागि मात्रै बाँच्ने हो भने पशुपन्छी पनि बाँचेकै छ। त्यसरी के बाँच्नु, त्यसरी के जिउनु? त्यसैले मनुष्य भनेको त उष्णता, मनको उष्णताले भरिपूर्ण भएको प्राणी भएको कारणले गर्दाखेरि, बुद्धि र विवेकशील प्राणी भएको कारणले गर्दाखेरि आफ्नो सुखको साथसाथै अरूको सुखको लागि पनि जिउनुपर्छ। अरूको सुखको लागि पनि जिउनुपर्छ। तपाईँ मनुष्य भएर जन्मिएर पनि आफ्नो लागि मात्रै जिउनुहुन्छ, आफ्नै लागि मात्रै बाँच्नुहुन्छ भने त्यो जीवनको कुनै सार छैन, कुनै अर्थ छैन, त्यसको कुनै रस छैन, कुनै स्वादै छैन त्यो जिन्दगी। त्यो त मैत्री नभएका प्राणीहरू मात्रै त्यसरी जिउँछन्। त्यसैले मैत्रीले युक्त भएर जिउनु पर्छ भनेर भगवान बुद्धले शिक्षा दिँदै गर्दाखेरिको अर्थ के हो त भन्दाखेरि आफ्नो पनि सुख र अरूको पनि सुख को लागि हामी जिउनुपर्छ, बाँच्नुपर्छ, यसरी जिउनुपर्छ। र अर्को, आफ्नो र अरूको दुःख निवारण गरेर जिउनुपर्छ, निवारण गर्नको लागि जिउनुपर्छ। त्यतिकै जिउने होइन। दुःख, जो दुःख हुन्छ नि, तपाईँको आफ्नो पनि दुःख हुन्छ, अरूको पनि दुःख हुन्छ। यो संसारमा दुःख नभएको त कोही पनि छैन नि, होइन? तपाईँले जतिसुकै आफूलाई सुखी सुखी भने तापनि दुःख त छ नि, होइन? दुःख नभएका मान्छेहरू को छ ल एकचोटि तपाईँहरूले म छु भन्नुहोस् त, सक्नुहुन्छ र?
साँच्चैकै हृदयदेखि भन्नुपर्छ। त्यो चाहिँ फेरि त्यो झुटो कुरा गरेर त्यसरी भन्नको लागि मात्र भन्ने होइन, त्यसो छुल्यामुल्या गरेर भनेर त कुनै काम चलेन। तर साँच्चैकै तपाईँले भन्ने हो भने चाहिँ दुःख नभएको मान्छे को छ र? मसँग दुःख छैन भनेर भन्छ भने कि त उसले झुटो कुरा बोलिरहेको छ, कि त ऊ अज्ञानी छ, कि त उसले मनस्थिति खोएर बताइरहेको मात्रै हुनसक्छ। दुःख नभएका मान्छेहरू त यो संसारमा कोही पनि छैन। तपाईँ जस्तै अरू पनि दुःखी छन्। तपाईँ जस्तै तपाईँले कहिलेकाहीँ सोध्नुहुन्छ होला नि त, मसँग दुःख नभएको त होइन, साह्रै दुःख भयो मलाई, संसारमा म जतिको दुःखी त कोही छैन कि क्या हो, अरू त सबै हाँसिरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्, खाइरहेका छन्, होइन? संसारमा मै मात्रै दुःखी हो कि क्या हो भनेर तपाईँले सोध्नुहोला। तर त्यो गलत छ। तपाईँ जस्तै अरू पनि यो संसारमा थुप्रै दुःखीहरू छन्, थुप्रै दुःखीहरू छन्। तपाईँलाई लागेको मात्र होला म मात्रै दुःखी हो कि क्या हो भनेर जस्तो, त्यो गलत हो। त्यो यो समाज, यो दुनियाँ भनेको त दुःखलाई लुकाएर जिउनु पर्छ नि त। त्यसैले लुकाएर जिएका मात्रै हुन् क्या, लुकाएर मात्र जिएका मात्रै हुन्। दुःख नभएका भनेको कोही पनि हुँदैन। तपाईँ जस्तै, त्यसैले तपाईँको दुःख तपाईँलाई थाहा छ नि। अरूले त तपाईँलाई फेरि तपाईँले अरूलाई कति सुखी छ बा उनीहरू, म मात्रै दुखी हो भनेर बसिरहेका हुन्छन्। अरूले पनि तपाईँलाई हेर्दाखेरि उनीहरूले के सोध्छ, म मात्रै दुखी, उनीहरू त कस्तो, तपाईँलाई पनि कस्तो सुखी छ जस्तो ठान्छ मान्छेहरूले। किन? हामी दुःखलाई लुकाएर जिउँछौँ नि। दुःखलाई लुकाएर जिउने स्वभाव हुन्छ क्या मान्छेहरूको, प्राणीहरूको। अनि सुखलाई देखाएर जिउने बानी हुन्छ क्या। यस्तो समाजमा अनि दुःख कसरी थाहा पाउँछ त? आफूलाई मात्रै थाहा पाउँछ, आफ्नो दुःख आफूलाई थाहा छैन। त्यसैले उपासक उपासिकाहरू, तपाईँ जसरी दुखी हुनुहुन्छ, तपाईँसँग जीवनमा जति दुःख छ त्यसरी नै अरू प्राणीहरूमा पनि दुःख छ। उनीहरू पनि दुःखले नै जिरहेको छ। तर मान्छेहरूको आँट हेर्नुहोस् न, त्यत्रो दुःख हुँदाखेरि पनि हाँसेर जिरहेका छन्, होइन? मजाले जीवनयापन गरिरहेका छन्। कस्तो ठुलो आँट हो, मान्नुपर्छ त्यो आँटलाई। पहाड जत्रो तपाईँको चाहिँ भारी दुःख आए पनि कुनै तपाईँको चाहिँ भार बोझ नठानिकन मजाले हाँसेर बाँचिरहेका छन्। त्यो पनि एउटा चाहिँ ठुलो आँट हो नि त, ठुलो आँट हो। तर दुखी चाहिँ दुखी छन् है। यो संसारमा दुखी नभएका मान्छेहरू कोही पनि हुँदैन। तपाईँलाई दुःख सत्यको कुरा गर्ने हो भने सबैलाई त्यो दुःख त छँदैछ। धनीलाई पनि, गरिबलाई पनि, राजालाई पनि, प्रजालाई पनि, महाजनलाई पनि, भिखारीलाई पनि, बुढालाई पनि, बच्चालाई पनि, युवालाई पनि, जसलाई पनि दुःख नभएका भनेको हुँदै हुँदैन। थरी थरीका दुःखहरू मात्रै हुन्छन्, फरक फरक दुःखहरू मात्रै हुन्छन्, होइन? तर भगवान बुद्धको दुःख सत्य, चतुरार्य सत्यको दुःख सत्यको कुरा गर्ने हो भने त सबैमा त्यो दुःख हुन्छ। त्यो अलावा अरू दुःखहरू चाहिँ कसैलाई होला कसैलाई नहोला, त्यो आफ्नै ठाउँमा छ। तर भगवान बुद्धको चतुरार्य सत्यको दुःख भनेको त सबैलाई हुन्छ। के के त भन्दाखेरि जन्म लिनु नै दुःख क्या। तपाईँको यो संसारमा जन्म हुनु नै दुःख। तपाईँ जन्म हुँदाखेरि कति तपाईँलाई पीडा भयो, कति तपाईँको गर्भमा बास बस्दाखेरि पनि कति पीडा भयो, कति सहेर आए तपाईँले, अहिले बिर्सिएर पो त। जन्मिसकेपछि तपाईँ वृद्ध भएर जान्छ, जीर्ण भएर जान्छ, त्यो पनि पछि दुःखै हो। अब युवा भएको बेलामा जीर्णतालाई अनुभव गर्न नपाएकाहरूले त त्यो दुःख नै होइन कि क्या हो भने जस्तो लाग्लान्। तर अहिले हाम्रा उपासक उपासिकाहरू जो चाहिँ जीर्ण भएर गइसके, वृद्ध भएर गइसके, उहाँहरूले त प्रत्यक्ष अनुभव पनि गरिसके। वास्तवमा यो जीर्णता, यो वृद्धता भनेको साह्रै दुःख रहेछ नि त।
कसलाई मनपर्छ र यो? तपाईलाई जन्म लिइसकेपछि वृद्ध हुन मन लाग्छ? यहाँसम्म कि युवासम्म हुन त मन लाग्ला, तर त्यो युवा पनि सदा सर्वदा रहिँदैन, त्यो पनि परिवर्तनशील भएर जाने, अनित्य यो संसारमा फेरि वृद्ध भएर जान्छन्। बालककालमा तपाईलाई युवा हुनको निमित्त चाँडै बढोस् चाँडै बढोस् जस्तो हुन्छ। युवा भइसकेपछि अब वृद्ध पनि चाँडै होस् चाँडै होस् भन्न चाहन्छ र? चाहँदैन नि। कहिले नै वृद्ध हुनै नपरोस् भन्ने खाले चाहना हुन्छ, तर त्यो सम्भव छ त? त्यो त हुँदैन। यो संसार स्वभाव धर्म अनुसार तपाईँ वृद्ध हुनैपर्छ, जीर्ण हुनैपर्छ। यो पनि दुःखै हो नि त। तपाईँलाई मन नपर्ने चिज प्राप्त गरिरहनु परेको भनेको दुःखै हो नि त। फेरि त्यति मात्र हो र रोगले सताउँछ, के के रोग हो के के रोग हो पनि साध्य छैन। यताबाट रोग आयो, उताबाट रोग आयो, माथिबाट रोग आयो, तलबाट रोग आयो, आएको छ आएको छ, के के रोग, शारीरिक रोग, मानसिक रोग, हैन, के के रोग के के रोग। त यो शरीर नै तपाईँको रोगको खानी हो भनेपछि यो शरीरबाट रोग आए भनेर निराश किन भएर बस्ने? ए अरूमा त अरूहरू त रोगी नै छैन, कति मजाले बाँचिरहेका होलान् भन्ने तपाईँलाई लाग्न सक्छ। आफ्नो कर्म भोग्ने त हो, उसले उसकै कर्म भोगिरहेको छ, मैले आफ्नै कर्म भोगिरहेको छु। आफ्नो कर्म त भोग्नु पर्यो त, आफ्नो कर्मलाई त स्वीकार्नु पर्यो नि। म यस्तो भएँ अरू त्यस्तो भएन भनेर अरूसँग तुलना गरेर तपाईँले आफ्नो जीवनमा चाहिँ दुःख नथप्नुहोस् क्या। तपाईँले यसो हेर्दाखेरि अरूमा चाहिँ शारीरिक रूपमा रोग नभए पनि मानसिक रूपमा कति तनाव भइरहेको होला, त्यो पनि त ठुलै दुःख हो नि त, हैन? त्यसैले उपासक उपासिकाहरू, रोगी हुनु, यो जीर्ण, यो बिरामी हुनु, हैन, यो पनि चाहिँ यो अस्वस्थ भएर जानु, यो पनि शरीर भइसकेपछि त हुन्छ नै। जुन प्रकारले तपाईँ अस्वस्थ हुनुहुन्छ, रोगले सतायो, त्यो त आफ्नै कर्म हो नि त। आफ्नै कर्मलाई त स्वीकार्नु नै बुद्धिमानी हुन्छ कि अरूसँग तुलना गरेर। त्यसो तुलना गर्ने हो भने त यो संसारमा कति मान्छेहरू चाहिँ तपाईँको विस्मात भएर जान्छ होला त, साथै छैन नि तपाईँको। त्यसपछि रोग र अस्वस्थताले मात्र सताउँछ र मर्नु पनि पर्छ। फेरि हेर्नुहोस् त कस्तो नमज्जा जिन्दगीमा, 2-4 दिन बाँच्दै गर्दाखेरि पनि मर्न धर्मको भय त छँदैछ, मर्नु त पर्छ, यो पनि दुःख। मनले चिताएका हैन तपाईँको आफ्ना प्रिय व्यक्तिहरूसँग वियोग भएर बस्नुपर्ने, अप्रियहरूसँग संयोग भएर बस्नुपर्ने पनि दुःखै हो। र मनले चिताएका कुराहरू पुरा नहुनु पनि दुःखै हो। समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो। यो दुःख त कसैले हटाउन सक्दैन नि। अरू दुःख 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 भनेर तपाईँले जुन दुःखको नाम दिइरहनु भएको छ त्यो नभए पनि यो दुःख त सबैमा छँदैछ। नहुने, यो दुःख नहुने भन्ने यो संसारमा कोही पनि हुँदैन। त्यसैले तपाईँ पनि दुःखमा परिरहनु भएको छ, अरू पनि दुःखमा परिरहेका छन्। संसारमा अरूलाई पनि सांसारिक दुःखहरू नभए पनि यो दुःख त छँदैछ तपाईँको, नहुने भन्ने नै हुँदैन तपाईँको। त्यसैले करुणा भनेको गुणधर्म कस्तो त भन्दाखेरि आफ्नो र अरूको दुःखलाई निवारण गर्ने गुणधर्म, स्वभाव धर्म, यसलाई करुणा भनेर भनिन्छ। करुणा भनेर भनिन्छ। यसको माने के हो त भन्दाखेरि जीवन कसरी जिउनुपर्छ त भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार हामी मानव भएर जन्मिसकेपछि, दुर्लभ स्वामित्व प्राप्त गरेर जन्मिसकेपछि हामीमा मैत्री र करुणा गुणधर्मले युक्त भएर जिउनुपर्छ। आफ्नो र अरूको सुखको लागि केही गरेर जिउनुपर्छ, आफ्नो र अरूको दुःख निवारण गर्नको निमित्त जिउनुपर्छ।
त्यत्तिकै जिउने होइन, त्यत्तिकै बाँच्ने पनि होइन। मैत्री र करुणाले युक्त भएर जिउनुपर्छ, मैत्री र करुणाले युक्त भएर बाँच्नुपर्छ, हैन? जसरी भगवान बुद्धको उपमा, जसरी एउटा आफ्नो एक्लो सन्तानलाई आमा बुवाले जसरी उसलाई सुख दिन चाहन्छ, हैन, त्यसरी नै मनुष्य भएर जन्मिसकेपछि हामीले हाम्रो जीवनमा पनि सुख त्यसरी नै दिन सक्नुपर्छ र अरूलाई पनि सुख होस् भनेर केही गरिदिनुपर्छ। आफू र अरूको हित सुखको लागि जुन कार्य गरिन्छ त्यसलाई मैत्री भनेर भनिन्छ। त्यो शरीरबाट पनि हुनसक्छ, वचनबाट पनि हुनसक्छ, मनबाट पनि हुनसक्छ। काय वाक चित्त भनेर भनिन्छ। यो काय वाक चित्त तिनै द्वारले आफ्नो र अरूको हित सुखको लागि कुनै पनि कर्म गरिदिने, कुनै पनि धर्म गरिदिने, बास त्यसलाई मैत्री भनिन्छ। त्यसरी जिउनु पर्यो, त्यसरी जिउनु पर्यो। करुणा भनेको चाहिँ आफ्नो र अरूको दुःखलाई निवारण गर्नको निमित्त कर्म गरिदिनु पर्यो, धर्म गरेर जिउनु पर्यो, कर्म गरेर जिउनु पर्यो। काय वाक चित्तद्वारा कर्म गरेर, काय वाक चित्तद्वारा धर्म गरेर आफ्नो र अरूको दुःखलाई निवारण गर्नको निमित्त कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, कर्म गरेर धर्म गरेर जिउनुपर्छ। यसरी हामी मनुष्य भएर जन्मिसकेपछि यसरी जिउनुपर्छ, मैत्री र करुणाले युक्त भएर जिउनुपर्छ। जो व्यक्तिमा मैत्री र करुणै छैन त्यो व्यक्तिहरू कस्ता प्रकारका व्यक्तिहरू जस्तो हुन्छ त भन्दाखेरि पानी नभएको पोखरी जस्तो। पोखरी त पोखरी हो, तर पानी नै छैन, के पोखरी भयो अब? त्यो पोखरीको के स्वाद भयो, के रस भयो, के रङ्ग भयो, के ढङ्ग भयो? त्यो जुन पोखरीमा पानी नै छैन भने त्यो पोखरीको के अर्थ भयो त? ल बताउनुहोस् त, केही अर्थ भयो त? भएन। त्यसरी नै तपाईँको मनुष्य जीवनमा मैत्री र करुणाले युक्त भएर बाँचेन, जिएन भने त्यसको जीवन भनेको पानी नभएको पोखरी जस्तो, पानी नभएको पोखरी जस्तो। एउटा उपमा है, जुन व्यक्तिको जीवनमा मैत्री छैन, करुणा छैन, मैत्री गुणधर्म करुणा गुणधर्मले युक्त छैन भने त्यस्ता मान्छेको जीवन कस्तो जस्तो त भन्दाखेरि रुखै नभएको जङ्गल जस्तो। रुखै नभएको जङ्गल भनेको कस्तो होला त? अब जङ्गल भनेको त रुखै रुखले हैन, बोट बिरुवाले ढाक्नु पर्ने नि जङ्गल भनेपछि त। तर त्यो नाम मात्रको जङ्गल, त्यो जङ्गलमा हुनुपर्ने जुन विशेषता छ त्यो चाहिँ छैन भनेपछि रुख बोट बिरुवा नै नभएको हो, त्यो जङ्गल त उजाड उदास हुन्छ नि त। जङ्गल भनेर भन्दाखेरि पनि नाम मात्रको जङ्गल भए जस्तै, जसरी जङ्गलमा बोट बिरुवाहरू रुखपातहरू हुँदैन र त्यो जङ्गलको जुन अवस्था हुन्छ, त्यसरी नै जुन व्यक्तिमा मैत्री र करुणा गुणधर्म हुँदैन त्यस्ता व्यक्तिहरू रुख नभएको जङ्गल जस्तो। के जस्तो? रुख नभएको जङ्गल जस्तो, रुख नभएको जस्तो जङ्गल जस्तो, हैन? अब तपाईले यसो हेर्नुहोस् त, पानी नभएको तलाउ, पानी नबग्ने खोला कस्तो होला त?
अब खोलामा पानी नै बगेन भने त्यो खोलाको के अर्थ भयो, के सार भयो? त्यो खोला त मर्यो त, पानी नगएपछि त्यो खोला त जीवन्त छैन नि, त्यो खोलाको मृत्यु भयो, त्यो तलाउको मृत्यु हुन्छ पानी नभएपछि, हैन? जसरी खोला भन्दै गर्दाखेरि पनि त्यो खोलामा पानी छैन भने, पानी बगेको छैन भने त्यो खोलाको कुनै औचित्य रहँदैन। त्यसरी नै जो मान्छेको जीवनमा मैत्री र करुणा गुणधर्म छैन त्यस्ता मान्छेहरू पानी नबगेको खोला जस्तो, पानी नबगेको खोला जस्तो। के अर्थ भयो त्यो खोलाको? कतै कतै कहिलेकाहीँ खोलाहरू छन् त पानी नबगेको खोलाहरू पनि छ, त्यो असारमा एकचोटि बगेर आउँछ होला, हैन? त्यसैले मैत्री र करुणा गुणधर्म भनेको मनुष्यहरूको यानि कि जीवन रस हो। भनेको मतलब मैत्री र करुणा भए मात्रै तपाईको जीवनको मूल्य हुन्छ, मान्यता हुन्छ, अर्थ हुन्छ, सार हुन्छ। त्यसैले मनुष्य भएर जो दुर्लभ जीवन प्राप्त गरेका छौ भने कसरी जिउनुपर्छ? यो जीवनको सार हुने गरी जिउनुपर्छ, यो जीवनको अर्थमय हुने गरी जिउनुपर्छ, यो जीवनको मूल्य र मान्यता हुने गरी जिउनुपर्छ। र त्यसको लागि तपाईले के चाहिन्छ? मैत्री र करुणा गुणधर्म चाहिन्छ। मैत्री र करुणा गुणधर्म चाहिन्छ, हैन? नत्र भने त पानी नभएको पोखरी जस्तो, रुख नभएको जंगल जस्तो, पानी नबग्ने खोला जस्तो हो तपाईको जीवन हुन्छ। त्यसरी नै अर्को पनि उपमा छ, वासना नभएको फूल जस्तो, सुगन्ध नफैलिने फूल जस्तो। जस्तै तपाईले फूलको पनि कुनै त्यस्तो सुगन्ध छैन, सौन्दर्य छैन, त्यस्तो फैलिएको छैन भने त्यो फूलको कुनै अर्थै हुँदैन तपाईको। सुगन्ध नभएको फूल त कृत्रिम मात्रै हुन्छ, आर्टिफिसियल क्या, कृत्रिम मात्रै हुन्छ। त्यस्तो फूल साँच्चैकै जुन फूलमा हुनुपर्ने गुण त्यस्ता बनावटी फूलमा त कहाँ पाइन्छ र? पाइँदै पाइँदैन। तपाईँको प्रकृतिले दिएका फूलहरू र तपाईँले जतिसुकै राम्रो फूल बनाए तापनि प्रकृतिले दिएको त्यो फूललाई कदापि जित्न सक्दैन, कदापि जित्न सक्दैन, हैन? त्यसैले उपासक उपासिकाहरू, मैत्री र करुणा नभएको जीवन भनेको वासना नभएको फूल जस्तो। ल हेर्नुहोस् है, वासना नभएको फूल जस्तो, वासना नभएको फूल जस्तो। अर्को पनि उपमा छ है, जस्तै हामीले जीवन पायौँ, यो जीवनमा प्राणै छैन भने यो जीवनको कुनै अर्थ रहन्छ त? अब यो शरीरको कुनै अर्थ रहन्छ त? अब रहँदैन नि। प्राण बिनाको जीवन कस्तो हुन्छ त? प्राण बिनाको शरीर कस्तो हुन्छ त? लास बन्छ नि त। प्राण बिनाको यो शरीर त लास बन्छ, कहाँ मान्छे भन्छ अब तपाईँलाई? तपाईँ अहिले पो तपाईँ बाँचिरहनु भएको छ, बोलिरहनु भएको छ, खाइरहनु भएको छ, जीवितमान भइरहनु भएको छ र पो तपाईँलाई मान्छे भन्यो त। यो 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 काय, यो काय यसलाई चाहिँ शरीर भन्यो त। तपाईँ मर्नु मात्र पर्छ, के भन्छ तपाईँलाई? यो शरीरलाई पनि के भन्छ मरिसकेपछि त, हैन? यो शरीरलाई अब लास भन्छ कि देह भन्छ, हैन? त्यसैले चाहिँ मैत्री र करुणा नभएको यो जीवन भनेको चाहिँ प्राण नभएको शरीर जस्तो हुन्छ अरे। अब प्राण नभएको शरीर त लास भन्छ नि त। मैत्री र करुणा भएन भने तपाईँको यो जीवन पनि प्राण नभएको लास, प्राण नभएको शरीर जस्तो हो।
के अर्थ भयो र? यो शरीरमा प्राण छैन भने यो शरीरको कुनै अर्थै भएन नि, भयो त? हो, त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, पोखरीको लागि पानी, जङ्गलको लागि रुख, खोलाको लागि पानी बगेको जस्तो र फुलको लागि सुगन्ध जस्तै यो हाम्रो जीवनमा पनि हामीले बाँच्दै गर्दाखेरि कस्तो गुणधर्मको आवश्यकता पर्छ त भन्दाखेरि मैत्री र करुणा गुणधर्मको आवश्यकता पर्छ। फुलमा सुगन्ध भयो भने फुलको औचित्य रहन्छ, हैन? पोखरीमा पानी भयो भने त्यो पोखरीको औचित्य रहन्छ। जङ्गलमा रुख भयो भने त्यो जङ्गलको औचित्य रहन्छ। जुन खोलामा पानी बग्छ नि त्यही खोलाको मात्र औचित्य रहन्छ, नत्र त कुनै औचित्य रहँदैन उपासक उपासिकाहरू। त्यसैले यो जीवनमा पनि तपाईँको मैत्री र करुणा गुणधर्म भएन भने यो जीवनको पनि कुनै औचित्य रहँदैन। किन भन्दाखेरि मनुष्यहरूको रस स्वाद यानि कि जीवन रस भनेकै मैत्री र करुणा हो, मैत्री र करुणा हो, मैत्री र करुणा। त मैत्री गुणधर्म भयो भने मनुष्यहरूले के गर्दो रहेछ त? अब आफ्नो र अरूको हित सुखको लागि कार्य गर्छ उसले। मैत्रीको कारणले अरूलाई सुख दिनको निमित्त तपाईँको शरीर वचन मन चाहिँ अग्रसर भइरहेको हुन्छ, हैन? र करुणा गुणधर्मको कारणले के हुन्छ त भन्दाखेरि यो संसारमा भएका प्राणीहरूमा दुःख त हुन्छ नै, थोर बहुत मात्रै हो अन्तर, दुःख त हुन्छ नै। त्यसैले यो जीवनलाई दुःखबाट मुक्त गर्ने र अरूको जीवनको दुःखबाट मुक्त गर्ने जुन गुणधर्म छ करुणा, यो करुणा गुणधर्म पनि मनुष्यहरूमा हुनैपर्छ, मनुष्यहरूमा हुनैपर्छ। हुन त हामीमा त्यो गुणधर्म छ, नभएको चाहिँ होइन, त्यसलाई उजागर गर्न नसकेको मात्रै होला। अब जसरी एउटा एक्लो सन्तानलाई आमा बुवाले कति मैत्री दिलाउँछ, कति मैत्री राख्छ त, कति करुणा राख्छ त, हैन? आमा बुवाले आफ्नो एक्लो सन्तानलाई उसको सुखको लागि आफ्ना सयौं सुख त्याग्छन्, सयौं सुख त्याग्छन् र आफ्नो सन्तानको एउटा दुःख निवारणको लागि आमा बुवाले सयौं दुःख सहन्छन्, सयौं दुःख सहन्छन्। त्यो भनेको के हो त भन्दाखेरि आमा बुवाको आफ्ना छोराछोरीहरूप्रतिको मैत्री र करुणाको कारणले गर्दाखेरि त्यसरी सुख पनि त्याग्न सकेको र दुःखलाई पनि स्वीकार्न सकेको। त्यो के को लागि त भन्दाखेरि मैत्री र करुणा गुणधर्मले गर्दाखेरि यस्ता विकास हुन गएको। नत्र भने त यो मैत्री र करुणा भएन भने त तपाईँको खासै जीवनको कुनै त्यस्तो चाहिँ रसै हुँदैन। अब पानी नभएको पोखरी, अब रुख नभएको जङ्गल, हैन, पानी नभएको खोला, हैन, सुगन्ध नभएको फुल, के अर्थ भयो? केही अर्थ भएन। अर्थपूर्ण जीवन जिउने हो भने हामीले उपासक उपासिकाहरूले पनि के को विकास गर्नुपर्छ त भन्दाखेरि मैत्री र करुणा गुणधर्मको विकास गर्नुपर्छ। मैत्री र करुणा गुणधर्मको विकास गर्नुपर्छ। अनि मात्रै यो मनुष्य जीवनको रस निस्किन्छ, जीवन रस पाउँछ। नत्र भने त यो जीवन जिउनुको कुनै अर्थै छैन, कुनै सारै छैन, कुनै मतलबै छैन, बेमतलबै हुन्छ, हैन? त्यसैले हामी मनुष्य जन्म लिइसकेपछि आयु संस्कार अनुसार हामी कसरी जिउनुपर्छ, त्यो अवधिमा कसरी जिउनुपर्छ भन्ने कुरा हो यो। र कर्म संस्कार, आयु संस्कार सकिसकेपछि त तपाईँको चाहिँ मर्नु पनि पर्छ भन्दै गर्दाखेरि कसरी मर्नुपर्छ भन्ने कुरा पनि अवश्य पनि सिकाउला। तर यहाँ चाहिँ के हुन आयो त भन्दाखेरि यो दुर्लभ यो जीवन, यो स्वामित्वलाई सार बनाउनको निमित्त भगवान बुद्धको शिक्षालाई धारण गर्दै, पालन गर्दै, मैत्री र करुणाले युक्त भएर जिउनुपर्छ। त्यसैले हाम्रो शरीर, वचन, मन, तन, मन, धनबाट जति सक्छ त्यति आफ्नो, आफू र अरूको लागि सुख हुने कार्य गरिदिने, त्यसरी जिउनुपर्छ। हामी मनुष्य भएर जन्मिसकेपछि आफू र अरूको हित सुखको लागि जे गर्न सकिन्छ शरीर, वचन, मन, तन, मन, धनबाट त्यसरी जिउनुपर्छ। र अर्को कुरा, तन, मन, धन, शरीर, वचन, मनले आफ्नो र अरूको दुःख निवारण गर्नको निमित्त तपाईँले कार्य गरिदिनुपर्छ, तपाईँले कार्य गरिदिनुपर्छ। अनि तपाईँको जीवन भनेको सार्थकतामा अगाडि बढ्छ, सार्थकतामा अगाडि बढ्छ। तपाईँको जीवनको मूल्य हुन्छ, जीवनको मान्यता हुन्छ, जीवनको अर्थ हुन्छ, जीवनको सार हुन्छ। यसरी पो जिउने त। जीवनकै कुनै अर्थै नहुने गरी, जीवनको कुनै मूल्य नै नहुने गरी, मान्यता नै नहुने गरी बाँचेर कुनै चाहिँ विषयवस्तुहरूमाथि दौडेको दौडी, दौडेको दौडी, दौडेको दौडी गरेर त्यो जीवनको कुनै अर्थ नै भएन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले सिकाउनु भएको शिक्षा अनुसार जीवन कसरी जिउनुपर्छ भन्ने गर्दाखेरि एउटा आमा बुवाले आफ्नो सन्तानलाई जसरी मैत्री राख्छ, करुणा राख्छ, त्यसरी नै हामीले पनि आफ्ना सन्तानहरू मात्रै होइन, परिवार, इष्टमित्र, ज्ञाति बन्धुहरू मात्रै होइन, सारा सत्व प्राणीहरूलाई पनि हामीले मैत्री राखेर करुणाले युक्त भएर हामीले जीवन जिउनु पर्छ, जीवन जिउनु पर्छ। यो भयो हाम्रो एक नम्बरको कुरा। अब 2, 3, 4 पनि धेरै छन्, यो कुरालाई चाहिँ पछि पछि देशना गर्दै जाउँला। आजको लागि चाहिँ विशेषतः मनुष्य भएर जन्मिसकेपछि यो मनुष्य जीवनलाई कसरी बाँच्ने, मनुष्य जीवनमा कस्ता गुणधर्मको विकास गरेर हामीले जीवनलाई अझै सुन्दर, अझै शीतल, अझै शान्त, अझै सुखमय बनाउन सकिन्छ, त्यो किसिमको ऊर्जा वृद्धि गर्नको निमित्त हामी जिउनुपर्छ, त्यसरी जिउनुपर्छ भन्ने कुरा भयो। ल त उपासक उपासिकाहरू, आज 9 पनि बजिसकेको छ। आजको लागि चाहिँ देशना यति नै गर्नु पर्ला। त भगवान बुद्धको शिक्षा भनेको कसरी जिउनुपर्छ, कसरी मर्नुपर्छ भन्ने सिकाउने। त्यसैले भन्तेले त पहिला त्यो इन्डोनेसियामा देशना गर्दाखेरि Buddhism is the art of living and dying भनेर देशनै गरेको थिए उता। त्यो त पत्रिकामा पनि छापेको थिए नि। बुद्धिज्म भनेको चाहिँ बुद्ध शिक्षा भनेको जिउने र मर्ने कला हो, art of living and art of dying भनेर हैन। यो बुद्ध धर्मको यो शिक्षाले तपाईँले जति आयु लिएर आउनु भएको छ त्यति कसरी जिउने भन्ने पनि सिकाउँछ। अब एक दिन जसरी जिए पनि एक दिन त हामी मर्नु पर्छ होइन, मर्दाखेरि कसरी मर्नुपर्छ भन्ने पनि सिकाउँछ। भन्थे स्वयंले चाहिँ यो धर्मको अध्ययन गरेँ, अभ्यास गरेँ होइन, यो धर्मलाई कति देशना गरेँ होइन, कति जागरण ल्याएँ, कति के गरेँ होइन। अस्ति मात्रै हाम्रो दोलखामा पनि जागरण शिविर भयो, त्यहाँका दोलखावासीहरू पनि क्या बडा मजाले त्यहाँ चाहिँ भगवान बुद्धको शिक्षालाई धारण गर्न, पालन गर्नको निमित्त आतुर भएर तपाईँको हुन त 50-60 जना मात्र हुन्छ भन्नुभएको थियो हाम्रो चाहिँ त्यहाँको व्यवस्था गर्ने हाम्रो सुनिल मास्कीजीले। तर त्यहाँ जाँदाखेरि चाहिँ एउटा माहौल यस्तो खडा गरिदियो कि तपाईँको 130 जना त 130 जनाभन्दा बढी त सहभागिता भयो। तपाईँको 100वटा तपाईँको सर्टिफिकेट होइन, तपाईँको प्रमाणपत्र लिएर गएको त नपुगेर कस्तो। अब न हामीले सोच्यौँ न उहाँहरूले सोध्नुभयो त्यत्रो जनमानसको सहभागिता हुन्छ भनेर, होइन। अब 30वटा भन्दा बढी त्यो प्रमाणपत्र त फेरि छापेर दिनुपर्छ त्यहाँ। त्यस्तो कार्यक्रम भएको धेरै राम्रो भयो। त्यहाँ ध्यान पनि बस्यो उहाँहरू राम्रो, त्यस्ता कार्यक्रमहरू पनि गरियो। जीवन भनेको त्यहाँ पनि त्यस्तै हामीले सिकाएर आयौँ। भगवान् बुद्धको शिक्षा भनेको चाहिँ यो धर्म त्यो धर्म भनेर हिँड्ने शिक्षा होइन। यो भनेको त जीवन जिउने शिक्षा हो। कसरी जीवन जिउनुपर्छ र कसरी जीवन मर्नु पनि पर्छ। हामी त मर्नु पनि पर्छ नि त उपासक, जिएर मात्रै त पुगेन, मर्नु पनि पर्छ। मर्दै गर्दाखेरि कसरी मर्ने त अब, त्यो पनि सिकाउँदो रहेछ क्या, त्यो पनि सिकाउँदो रहेछ। त्यसको लागि त भगवान् बुद्धको शिक्षा अनुसार हामीले मैत्री र करुणाले युक्त भएर जिउनुपर्छ भन्ने त्यो शिक्षालाई तपाईँले जीवनमा अपनाउनु भयो भने तपाईँले जिउनु पनि जानेको भयो, मर्न पनि जानेको भयो कि। त्यसरी सिक्दै आउँछ तपाईँको धेरै कुराहरू, त्यहाँबाट त्यहाँ धेरै कुराहरू सिक्दै आउँछ, होइन। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। कसरी जिउनुपर्छ भन्दै गर्दाखेरि मैत्री र करुणा गुणधर्मले युक्त भएर जिउनुपर्छ। जसरी एउटा आमा बुवाले आफ्नो एक्लो सन्तानलाई सुख दिन्छ र उसको दुःख निवारण गर्छ, त्यसरी नै हामीले पनि यो जीवनलाई सही मानेमा जिउने हो भने आफ्नो र अरूको सुखको लागि केही गर्नुपर्छ, आफ्नो र अरूको दुःख निवारणको लागि केही गर्नुपर्छ भनेको मतलब कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। हस् त उपासक उपासिकाहरू, आजको लागि यति नै। देशना मैले यहीँ टुङ्ग्याएँ। र अन्तमा उपासक उपासिकाहरू, अब अनुमोदन गर्नुपर्ने हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो पुष महिनाको सदस्यता धर्मदान पठाउने धेरै उपासक उपासिकाहरू भइसकेका छन्। हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि मासिक रूपमा 1-1 हजार श्रद्धा दान गरेर पुण्य सञ्चित गर्ने योजना ल्याएका छौँ। त्यसमा पनि तपाईँहरू सहभागिता हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। यो पुण्यको कार्य हो, यो पुण्य गर्ने अवसर हो, यो पुण्य गर्ने समय हो। अहिले त म भन्छु तपाईँहरूलाई, यो त्रिबोधि विपश्यना ध्यान केन्द्र भनेको हामी जस्ता भगवान बुद्धका शिक्षालाई अनुसरण गर्ने अनुयायीहरूको लागि त्रिबोधि विपश्यना ध्यान केन्द्र भनेको पुण्य गर्ने अवसर हो, पुण्य सञ्चित गर्ने एउटा माध्यम हो। त्यो धर्म गर्ने, कर्म गर्ने एउटा थलो हो त्यो। त्यसैले मासिक सदस्यता ग्रहण गरेर पनि तपाईँले पुण्य गर्न सक्नुहुन्छ, धर्म गर्न सक्नुहुन्छ, कर्म गर्नुहुन्छ, आफ्नो श्रद्धाले पनि गर्न सक्नुहुन्छ। सकिन्छ भने तपाईँको एउटा पिल्लरको लागि पनि लाखौँ दान गरे पनि भइहाल्यो, टोयलेटको लागि भए पनि लाखौँ दान गर्नु, कोठै दान गर्छु, कक्षिनी दान गर्छु भने दसौँ लाख दान गर्नु पाइहाल्यो। होइन, एउटा एउटा तपाईँको चाहिँ एउटा एउटा तपाईँको चाहिँ के भन्छ, एउटा फ्ल्याट होइन, एउटा चाहिँ तल्ला तल्ला नै दान गर्नु भने चाहिँ करोडौँ दान गर्न सकियो। अवसर त थुप्रै छ नि, अवसर त थुप्रै छ नि, अवसर थुप्रै छ। यस्ता अवसरहरू भनेको सदा सदा पाइन्छ पाइँदैन ठेगान छैन नि। अहिले आएको बेलामा गरिहाल्नु, ढिलाइ किन, राम्रो काममा शुभ काममा किन ढिलाइ भन्छ नि त, बस त्यस्तै हो। शुभ कार्यमा ढिलाइ गर्नुहुन्न कि, परिणाम पनि ढिलाइ आउँछ तपाईँलाई, होइन? हामीलाई ढिलो भएको त के मन पर्दैन, फेरि मन पर्दैन भने जुन बेला तपाईँमा श्रद्धा आयो, उत्पन्न भयो, त्यति बेला तपाईँले गरिहाल्नुपर्छ। पुण्य भनेको त्यस्तो। दन्दङ्गी करो त पुण्यं पापस मेरो मति मनो।
पुण्य भनेको चट्ट गरिहाल्नुपर्छ, नत्र भने पापले ठाउँ लियो भने गर्ने भनेको पुण्य पनि टाढा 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 पछि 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 लाग्दा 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 भोलि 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 भन्दा भन्दा तपाईँको जीवनै तपाईँको सकिन्छ, भोलि भनेको कहिले पनि आउँदैन। त्यस्तो हुन्छ। त्यसैले तपाईँहरूले दान गरिरहनु भएको, जस्तै तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई दान गरिरहनु भएको भनेको पनि यो मैत्री र करुणाले युक्त भएको जीवन हो। म भन्छु कसरी त भन्दाखेरि त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईँले दान गर्दै गर्दाखेरि त्यो दानबाट तपाईँलाई पनि सुख हुन्छ नै, किन दानको फल भनेको त सुखै हो, सुख भइहाल्यो र अरूलाई पनि सुख हुन्छ। जो जो व्यक्तिहरूले ध्यान बसेर तपाईँको सुखको अभ्यास गर्न चाहन्छ त्यस्ता व्यक्तिहरूले त्यस्तो स्थान पाएपछि त उनीहरूको लागि पनि त्यो सुखको विषय भइहाल्यो, अरूलाई पनि तपाईँले सुख बाँडेको भयो नि त त्यो। किन भन्दाखेरि त्यो सुखको मुहान हो नि त ध्यान केन्द्र भनेको त तपाईँको, होइन? सुख प्राप्ति गर्छ नि त, पुण्य प्राप्त गरेपछि सुख प्राप्त हुँदैन। त्यसैले ध्यान केन्द्रमा दान गरिरहनु भनेको पनि मैत्री गुणधर्मले युक्त भइरहनु हो र अर्को करुणा गुणधर्मले युक्त हुनु तपाईँको हो। ध्यान केन्द्रमा तपाईँले दान गरिरहनु भनेकै दुःख निवारण गरिरहेको होइन त। तपाईँसँग भएका दुःख, जुन चिजले तपाईँलाई दुःख दिइरहन्छ त्यसलाई निवारण गरिरहेको भनेको दुःख निवारण होइन त। लोभले तपाईँलाई दुःख दिन्छ, त्यही लोभलाई तपाईँले निवारण गर्नुभयो दानको बलले भनेपछि तपाईँले आफ्नो दुःख पनि निवारण गरिरहेको हुनुभयो। अब फेरि अर्को कुरा के हो, तपाईँले जहाँ दान गरिरहनु भएको छ त्यहाँ तपाईँले त फेरि ध्यान पनि बस्नुहुन्छ, दुःखलाई निवारण गर्ने कार्य पनि गर्नुहुन्छ नि त। तपाईँले दुःख निवारण गर्नुभयो नि त त्यसको माने र अरूलाई पनि तपाईँले ध्यान राख्ने, ध्यान बसाउने, त्यस्ता अवसर जुराउने त्यस्तो ध्यान केन्द्र तपाईँले दान गर्दै गरेर अरूको दुःखलाई पनि निवारण गर्नको निमित्त तपाईँले त्यो सहयोग गर्नुभएको भयो नि त। त्यसैले यो ध्यान केन्द्रमा यसरी चाहिँ दान गर्दै जानु भनेको मैत्री र करुणाले युक्त हुनु नै हो। यसको माने के हो, भगवान बुद्धको शिक्षा अनुसार मैत्री र करुणाले युक्त भएर जिउनुपर्छ। कसरी जिउनुपर्छ त भन्दाखेरि मैत्री र करुणाले युक्त भएर जिउनुपर्छ। भोलि अरू अरू पनि धेरै आउँछ, आजको लागि यति मात्रै, आजको लागि यति नै मात्रै। उपासक उपासिकाहरू, ल त त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रद्धा आस्था गौरव राखेर, मैत्री करुणा राखेर सश्रद्धा धर्मदान गर्नुहुने सम्पूर्ण देश विदेशका श्रद्धालु श्रद्धावन्त उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। भगवान बुद्धको शिक्षालाई यसरी नै आफ्नो जीवनमा पालन गरी धारण गर्दै अगाडि बढ्न सकी यो मनुष्य जीवन दुर्लभ जीवनलाई सार बनाउन सकोस्, अर्थमय बनाउन सकोस् भन्ने सम्पूर्ण दानी दाताहरूमा सुआशिष व्यक्त पनि गर्न चाहे। र अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत भिंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस्। र फेसबुकमा प्रत्यक्ष जोडिरहनुहुने र अप्रत्यक्ष रूपमा पनि फेसबुक देशना सुन्नुहुने सम्पूर्णमा यो पुण्यको आनुभावले जीवनमा मङ्गल कल्याण सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। रोग शोक भय अन्तराय विघ्न बाधा दिनदशा रहित भएर जीवनमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि जीवन झन् झन् उन्नति प्रगति अभिवृद्धि गर्दै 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 अन्तस मार्ग फल निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भन्ने सुआशिष व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। र अर्को एउटा सूचना, हाम्रो चाहिँ पुस 24 गते हामी चारधामको यात्रा जाँदैछौँ र यसको लागि नाम लेखाउनु हुने हाम्रो अहिले नाम त हाम्रो चाहिँ प्याक भइसक्यो है, र हाम्रो अब सिट पनि नभइसकेको छ। अब जति तपाईँहरूले नाम लेखाउनु भएको छ उहाँहरूले चाहिँ जुन हामीले लागत तोकेका छौँ त्यो चिजहरू चाहिँ तपाईँहरूले चाहिँ लागत उपलब्ध गराई आफ्नो सिटलाई सुनिश्चित गरिदिनु हुनको निमित्त पनि अनुरोध गर्न चाहेँ है। त्यसैले चाहिँ उपासक उपासिकाहरूले भन्तेलाई चाहिँ सम्पर्क गर्नुहोला है, ढिलाइहरू नगर्नुहोला। ढिला भयो भने चाहिँ अलिकति समय नजिक परिसकेको हुनाले धेरै कुराहरूको चाहिँ व्यवस्था मिलाउनु पर्ने हुन्छ भन्दै एउटा सानो जानकारी दिँदै बिदा हुन चाहेँ। भवतु सब्ब मङ्गलम्।